फेरि तपाईँ आफू सत्ता पक्षमा हुनुहुन्छ, तपाईँले सडक फोहोर गर्नुभयो, एउटा मेयरले 1 लाख रुपियाँ जरिमाना गर्छ। यो कसरी हेर्नुहुन्छ यो काम कार्यवाही भन्ने कुरा? अहिले पछिल्लो पटक भिम रावलजी थिए जुन प्रकारको कार्यवाही गरियो, वास्तवमा यसैले नै यो नेकपा एमालेको नेतृत्व अहिले सिद्धान्त के हो भने नीतिको नेता, नेताको नेतृत्व अनि नेतृत्व अन्तर्गत कार्यकर्ता आदि इत्यादि। अहिले भिम रावलजीलाई गरिएको कार्यवाही त्यो एउटा निरङ्कुशताको पराकाष्ठा हो। त्यो नीति अन्तर्गत होइन, त्यो नेतृत्वको आलोचनालाई खप्न नसकेर गरिएको काम कार्यवाही। अहिले तपाईँले जोसँग अर्बौंको जग्गा जमिन चन्दा दान उपहार जे भनेर लिनुभयो, त्यो मानिस आफै भ्रष्टाचारको मुद्दाका अभियुक्त छन्, कसुरदार छन्, सर्वोच्च अदालतमा मुद्दा छ, करोडौँ कर नतिरेको कारणले त्यो मुद्दा छ। अनि न्यायाधीश को छन्? संवैधानिक परिषदबाट नियुक्ति भएका व्यक्तित्वहरू न्यायाधीश हुनुहुन्छ यो संविधान अन्तर्गत। तिनीहरूलाई नियुक्ति कसले गर्छ? संवैधानिक परिषदले। संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, विपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष। अनि अब त्यही मिनबहादुर गुरुङको सर्वोच्च अदालतमा भ्रष्टाचारको मुद्दा छ, त्यही मिनबहादुर गुरुङले दिएको दान सत्ता पक्षको प्रधानमन्त्रीले लिनुहुन्छ, अनि त्यही सत्ता पक्षले नियुक्त गरेका न्यायाधीशहरूको अदालतबाट इन्साफ पाउनुहुन्छ। हनी ट्र्याप, सत्ताको ट्र्याप मिनबहादुरजीलाई, सम्पत्तिको ट्र्याप मिनबहादुरजीको एक एमालेलाई, स्वार्थ त छ नि। अनि त्यही अन्तर्गत अहिले रावलजीहरूलाई कार्यवाही गरियो भने मलाई लाग्छ तपाईँले कार्यवाही गर्नु र नगर्नुको कारणले उहाँको आफ्नो जे प्रतिष्ठा होला, इज्जत होला, मान सम्मान होला, प्रतिष्ठा होला, त्यसलाई त तलमाथि गर्ने कुरा भएन। तर भिम रावलजीहरूले पनि के चाहिँ सायद महसुस गर्नुभयो होला भने यो सर्वहाराको अधिनायकवाद भन्ने साम्यवादी पार्टीमा लागेर प्रजातन्त्रको सपना देखेको त गल्ती भएछ भन्ने चाहिँ भिम रावलजीलाई आज प्रत्यक्ष रूपले अनुभूत भयो होला भन्ने ठान्छु म। गरिएको कारबाही चाहिँ निन्दनीय हो। यो कुरा चाहिँ एमाले पार्टीवालाहरूलाई अथवा भिम रावलजीहरूलाई सोध्नुभयो भने राम्रो हुन्छ। एमाले पार्टी सिद्धियो भने मेरो के नोक्सान हुन्छ र भने, त्यसैले त्यसबारेमा त उहाँहरूले धेरै जानकारी राख्नुहोला। तर प्रश्न के हो भने अहिले भुटानी शरणार्थी काण्डमा नेपाली काङ्ग्रेसको एउटा व्यक्तित्व नेतृत्व तहमा रहेको बालकृष्ण खाँड, भूतपूर्व गृहमन्त्री भएको मान्छे, र तिनीहरूले नेपाली जनतालाई भुटानी शरणार्थी बनाए भन्दाखेरि अब आम संसारले कसरी लिएको छ मलाई थाहा छैन। यो त नेपाली जनतालाई भुटानी बनाउने भनेको नेपालको सम्प्रभुता बेचेको होइन। जब नेपाली नै बिकिसके भने नेपाल कहाँ हुन्छ?
नेपालै रहँदैन।
यसकारणले नेपालको सम्प्रभुता बेच्ने काम गर्यो नेपाली काङ्ग्रेसको एउटा बालकृष्ण खाँड भन्ने व्यक्तिले। नेपाली काङ्ग्रेसले त्यसलाई पार्टीबाट निकाल्यो नि त। हालाकि कुरा गर्दा अलि धेरै लामो हुन्छ। नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। नेपाली जनता नै बेचेर भुटानी बनाएपछि सम्प्रभुता कहाँ रहन्छ? स्वाधीनता, सम्प्रभुता, अखण्डता के कहाँ रहन्छ? त्यसै गरेर अहिले तपाईँले पार्टीमा रहेका भिम रावल जस्ता व्यक्तित्वहरूलाई कुनै कुरामा तपाईँसँगको असहमतिकै कारणले तपाईँले पार्टीबाट निवृत्त गर्नुहुन्छ, कारबाही गर्नुहुन्छ, हटाउनुहुन्छ र तपाईँ अनुशासनको डन्डा बुझाउनुहुन्छ भने तपाईँहरूलाई प्रजातन्त्रको बारेमा दुहाई दिने अधिकार छैन। होइन भने प्रजातन्त्रमा अहिले पनि हामीले भर्खरै कुरा गऱ्यौँ, संसदमा तपाईँ सरकार हुनुभयो भने अर्को प्रतिपक्ष हुन्छ। प्रतिपक्षलाई जहिले पनि वेटिङ गभर्मेन्ट भन्छ, सिटिङ गभर्मेन्ट र वेटिङ गभर्मेन्ट। प्रतिपक्षी बिनाको प्रजातन्त्र हुँदैन भने नेकपा एमालेमा अध्यक्षले भनेको कुराको प्रतिकूल जाने बित्तिकै सबैलाई निकालिदिने हो भने अब त्यहाँ तपाईँ लोकतन्त्र खोज्नुहुन्छ र यो संविधान संशोधनको लागि कमिटी समिति को के के बनाए अरे भने त्यो जुन मानसिकता हो, त्यो प्रवृत्ति हो, त्यो पात्र प्रवृत्ति र चरित्र हो।
त्यसले लोकतन्त्र, विधिको शासन, प्रजातन्त्र कायम रहन्छ? यसकारण प्रजातन्त्र, विधिको शासन र लोकतन्त्रलाई सम्मान गर्न सकिँदैन भने नेकपा एमाले होइन, जुनसुकै पार्टी पनि विघटन हुनुपर्छ, त्यो पतन हुनुपर्छ।
तर यो भिम रावल बोल्नै नपाउनु पर्ने अथवा कुनै पनि व्यक्ति बोल्न नपाउनु पर्ने, ओलीका विरुद्ध कुरा राख्नै नपाउनु पर्ने, यिनै ओलीजीले ल्याएको लोकतन्त्र होइन आजका दिनमा।
मैले त्यसैले त तपाईँलाई भने, ओलीजीले ल्याउनु भयो तपाईँहरू भन्नुहुन्छ,
मान्नु एक उहाँहरूको भाषामा भन्यो भने हामीले ल्याएको भन्नुहुन्छ नि त।
ठिक छ, उहाँहरूकै भाषामा। घोडालाई थाहा हुन्छ मेरो पीठमा को चढाएको छ भनेर। दिल्लीमा भएको 12 बुँदे समझदारी प्रणब मुखर्जीले पेन्सिलमा लेख्नु भएको थियो र गणतन्त्र ल्याउनु भएको। प्रणब मुखर्जीको डोका बोकेर आएको होइन तिमीहरू भने, तिमीहरू ल्याएको हो यो भने। अहिलेको सङ्घीयता हेर्नुहोस्, प्रदेश हेर्नुहोस्। अस्ति भर्खरै नेपाल बार एसोसिएसनको 23 र 24 मङ्सिरको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री आएर भाषण गर्दा अदालतमा न्यायको लागि उपस्थित हुन जाँदा राजनीतिक पार्टीको मात्रै अनुहार देख्छु भनेर भन्नुभयो उहाँले। त्यो देशमा कति लोकतन्त्र होला, कति विधिको शासन होला, र त्यसलाई खोइ त त्यो मुख्यमन्त्रीलाई कसैले कारवाही पनि गरेन। भन्नुको तात्पर्य तपाईँको चाहिँ राजनीतिक पार्टी रहेछ, तपाईँको विरुद्धमा मुद्दा पर्यो भने चाहिँ सडकमा फल्ना जिन्दाबाद, फल्नालाई रिहा गर भनेर जुलुस लाग्ला। तपाईँको विपक्षी चाहिँ निरीह रहेछ बिचरा, उसैको तपाईँले 2 बिघा जग्गा मिच्नु भएको रहेछ, उसको जुलुस छैन, त्यसले न्याय पाउला? रुल अफ ल कि हुल अफ ल, विधिको शासन कि शासकको विधान? त्यसैले rule of law or rulers law, यो रुलर्स ल हो, रुल अफ ल होइन। र यसै कारणले गर्दा गएको स्थानीय निकायको उपनिर्वाचनमा पनि जनताको सहभागिता र तपाईँ ठुल्ठुला दलहरू मिलेर बनेको अहिलेको सरकार, तब पनि नेकपा एमाले भन्दा त माओवादीको बढी सिट आयो त।
आयो अहिले देखिन्छ त्यो।
अनि जसले 17,000 मान्छे मार्यो त्यसैलाई लाइन लागेर भोट हाल्छ नि त फेरि। अनि सत्य निरूपण तथा मेलमिलाप आयोगमा एउटा पदाधिकारी नियुक्ति गर्न सक्दैनन्, अनि अन्तर्राष्ट्रिय न्यायालयका अथवा Transparency International, Human Right International Commission जस्ता संस्थाहरूले तिमीहरूको द्वन्द्वको व्यवस्थापन कुरा के भयो भन्छन्, यिनीहरू एउटा सत्य निरूपण तथा मेलमिलाप आयोगको अध्यक्ष राख्न सक्दैनन्।
त्यो कारण के रहेछ?
अनि किन त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ, कुन होला त्यो चरी भने। तपाईँले कतिजनालाई बलात्कार गरेर मार्नु भएको छ हेर्नु भएन? यहाँ माइतीघर मण्डलामा बलात्कार मुद्दामा हदम्याद कायम गर, हदम्याद घटाऊ भनेर जुलुस नारा लगाए। अनि कैयौँ महिलाहरू जनयुद्धको टाइममा हामी त माओवादीबाट पनि सत्तापक्षबाट पनि बलात्कृत भयौँ भने, अनि तिनै बलात्कृत भयौँ भनेर प्रेस सम्मेलन गर्ने महिलाहरूले तिनै माओवादीहरूलाई भोट हाले। यस कारणले यो राज्य प्रणाली नेपाली जनताको इच्छा आकाङ्क्षा बमोजिम आएको थियो भने अहिले मुलुकको यो हाल, यो दुर्दशा, अहिले रुस युक्रेन युद्ध भन्नुहोस् अथवा विदेशी नै मान्छे अब आदि इत्यादि जे जे छन् अथवा भनेर, र कोही पनि जेनेरेसन, यो आएको जेनेरेसन यो राज्य सत्ताप्रति किन आकर्षित हुँदैन? किनभने राज्य सत्तामा कसुर नगरेको मान्छे कोही पनि राजनीतिमा छैन। चाहे केपी शर्मा ओलीजी धर्मप्रसाद ढकाल 2028 सालमा झापामा धर्मप्रसाद ढकाल काट्दाको गतिविधि होस्, नेपाली काङ्ग्रेसका विमान अपहरण गर्ने घटनादेखि लगायतका अनेक काण्डहरू हुन्। अनि माओवादीका ती काण्ड आफ्ना ठाउँमा छँदैछन्। नेपालको रुकुम, रोल्पा, सल्यान, मुस्ताङमा नेपाली युवालाई भारत युद्ध विरुद्ध सुरुङ युद्ध गर्ने भनेर उक्साए, उनीहरू भारतमा गएर एसडी मुनिको घरमा भात खाएर बसिराखेका थिए। अस्ति खड्गप्रसाद ओली चीन जाँदाखेरि पुष्पकमल दाहालले केपी शर्मा ओलीले भारतीय कार्ड खेले, चिनिया कार्ड के के कार्ड खेले भने यी कसका हुन्, कसले चलाएको राज्य सत्ता? यसकारण अब भिम रावललाई निकाल्नुहोस्, भिम रावललाई राख्नुहोस्। जबसम्म तपाईँ यस्ता पात्र, प्रवृत्ति र चरित्रको राज्य प्रणालीलाई भरथेक गर्नुहुन्छ यस्तै चलिरहन्छ। स्वाधीनता, सम्प्रभुता, अखण्डता के कहाँ रहन्छ? त्यसै गरेर अहिले तपाईँले पार्टीमा रहेका भिम रावल जस्ता व्यक्तित्वहरूलाई कुनै कुरामा तपाईँसँगको असहमतिकै कारणले तपाईँले पार्टीबाट निवृत्त गर्नुहुन्छ, कारवाही गर्नुहुन्छ, हटाउनुहुन्छ र तपाईँ अनुशासनको डन्डा बुझाउनुहुन्छ भने तपाईँहरूलाई प्रजातन्त्रको बारेमा दुहाई दिने अधिकार छैन। होइन भने प्रजातन्त्रमा अहिले पनि हामीले भर्खरै कुरा गऱ्यौँ, संसदमा तपाईँ सरकार हुनुभयो भने अर्को प्रतिपक्ष हुन्छ। प्रतिपक्षलाई जहिले पनि वेटिङ गभर्मेन्ट भन्छ, सिटिङ गभर्मेन्ट र वेटिङ गभर्मेन्ट। प्रतिपक्षी बिनाको प्रजातन्त्र हुँदैन भने नेकपा एमालेमा अध्यक्षले भनेको कुराको प्रतिकूल जाने बित्तिकै सबैलाई निकालिदिने हो भने अब त्यहाँ तपाईँ लोकतन्त्र खोज्नुहुन्छ र यो संविधान संशोधनको लागि कमिटी समिति कोनि के के बनाए अरे भने त्यो जुन मानसिकता हो, त्यो प्रवृत्ति हो, त्यो पात्र, प्रवृत्ति र चरित्र हो, त्यसले लोकतन्त्र, विधिको शासन, प्रजातन्त्र कायम रहन्छ। यसकारण प्रजातन्त्र, विधिको शासन र लोकतन्त्रलाई सम्मान गर्न सकिँदैन भने नेकपा एमाले होइन, जुनसुकै पार्टी पनि विघटन हुनुपर्छ, त्यो पतन हुनुपर्छ।
तर यो भिम रावल बोल्नै नपाउनु पर्ने अथवा कुनै पनि व्यक्ति बोल्न नपाउनु पर्ने, ओलीका विरुद्ध कुरा राख्नै नपाउनु पर्ने, यिनै ओलीजीले ल्याएको लोकतन्त्र होइन आजका दिनमा।
मैले त्यसैले त तपाईँलाई भने ओलीजीले ल्याउनु भयो तपाईँहरू भन्नुहुन्छ,
मान्नु एक उहाँहरूको भाषामा भनेर हामीले ल्याएको भन्नुहुन्छ नि त।
ठिक छ, उहाँहरूकै भाषामा घोडालाई थाहा हुन्छ मेरो पीठमा को चढाएको छ भनेर। दिल्लीमा भएको 12 बुँदे समझदारी प्रणब मुखर्जीले पेन्सिलमा लेख्नु भएको थियो र गणतन्त्र ल्याउनु भएको। प्रणब मुखर्जीको डोका बोकेर आएको होइन तिमीहरू भने, तिमीहरू ल्याएको हो यो भने। अहिलेको सङ्घीयता हेर्नुहोस्, प्रदेश हेर्नुहोस्। अस्ति भर्खरै नेपाल बार एसोसिएसनको 23 र 24 मङ्सिरको कार्यक्रममा गण्डकी प्रदेशका मुख्यमन्त्री आएर भाषण गर्दा अदालतमा न्यायको लागि उपस्थित हुन जाँदा राजनीतिक पार्टीको मात्रै अनुहार देख्छु भनेर भन्नुभयो उहाँले। त्यो देशमा कति लोकतन्त्र होला, कति विधिको शासन होला, र त्यसलाई खोइ त त्यो मुख्यमन्त्रीलाई कसैले कारवाही पनि गरेन। भन्नुको तात्पर्य तपाईँको चाहिँ राजनीतिक पार्टी रहेछ, तपाईँको विरुद्धमा मुद्दा पर्यो भने चाहिँ सडकमा फल्ना जिन्दाबाद, फल्नालाई रिहा गर भनेर जुलुस लाग्ला। तपाईँको विपक्षी चाहिँ निरीह रहेछ बिचरा, उसैको तपाईँले 2 बिघा जग्गा मिच्नु भएको रहेछ, उसको जुलुस छैन, त्यसले न्याय पाउला? रुल अफ ल कि रुल अफ ल, विधिको शासन कि शासकको विधान? त्यसैले rule of law or rulers law, यो रुलर्स ल हो, रुल अफ ल होइन। र यसै कारणले गर्दा गएको स्थानीय निकायको उपनिर्वाचनमा पनि जनताको सहभागिता र तपाईँ ठुल्ठुला दलहरू मिलेर बनेको अहिलेको सरकार, तब पनि नेकपा एमाले भन्दा त माओवादीको बढी सिट आयो त।
आयो अहिले देखिन्छ त्यो।
अनि जसले 17,000 मान्छे मार्यो त्यसैलाई लाइन लागेर भोट हाल्छ नि त फेरि। अनि सत्य निरूपण त यो कुरा त राज्य सत्ता भनेको अत्यन्तै निष्ठुर र कठोर हुन्छ र भनिन्छ वीरभोग्या वसुन्धरा। राज्य सत्ता भनेको बलियाले खाने, दुब्लाले हिसाब राख्ने। अहिले तपाईँले जिज्ञासा राख्नुभएको कुरालाई स्मरण गर्ने हो भने गएको मङ्सिर 7 गते यो देशका प्रधानमन्त्रीजीको पार्टीले सडक प्रदर्शन गर्यो र यो देशको प्रधानमन्त्रीजीको पार्टी भनेको साम्यवादी पार्टी र राजनीतिक प्रभुसत्ता भनेको बन्दुकको नालीबाट निस्किन्छ भनेर जुन माओ सेतुङले जे भन्नुहुन्थ्यो, political power goes upon the barrel of a gun भनेर, त्यसै गरेर उहाँले राज संस्थालाई निरङ्कुश भन्ने जे गरेर गणतन्त्र लिएर आयौँ भन्नुहुन्थ्यो, उहाँहरू आफै सत्तामा बसेको बेलामा हामीले गरेको काम कारबाहीले नेपाली जनता सुसूचित हुन पाएनन्, जनतालाई जागृत गर्न पाइएन भनेर सरकारमा बसेको पार्टीले सडकमा जुलुस निकाल्यो। सत्ता सरकारको, सडक प्रतिपक्षीको, विपक्षीको,
सबै कब्जा,
अनि सत्ता पनि सडक पनि। त्यति मात्रै होइन, कहाँ निकाल्नुभयो? नारायणहिटी राजदरबार अगाडि। तपाईँ अर्को राजा पैदा भयो हो, तपाईँले त अरू सडकलाई त ठिक ठान्नु भएन त, तपाईँले रोजेको ठाउँ हेर्नुहोस्,
सुरक्षित भएन अन्त।
होइन? तपाईँ जुन संस्था, जो राज संस्था अथवा त्यसको कुरालाई निरङ्कुश भन्नुहुन्छ र तपाईँले गरेको राज्य प्रणालीको काम कारबाहीमा जनताको सहभागिता भएन भने जनतालाई सुसूचित गर्न जाने भन्नुहुन्छ, ठाउँ कहाँ रोज्नुहुन्छ? दरबार। कुरा त्यसै।